दर्शकवृन्द, एकैछिन यो दृश्यलाई हेर्नुहोस्।
यस्ता चालकहरूले अब हेर्नुहोस्, बिचरा उहाँले यो सही नसक्नु भएको अवस्था हो। I can support. ओ भाइ, भाइ।
23F3535.
আমি ব্লক করে, না, না, আমাদের
यो दृश्य हो राष्ट्रिय राजमार्ग 10 को। हजुर, विगतको 2-3 दिन अगाडि राष्ट्रिय राजमार्ग 10 मा एउटा घटना घटेको थियो। त्यसमा एउटा वाहनमा सवार भएका चारजना व्यक्तिहरूले ज्यान गुमाउनु परेको थियो। उक्त उद्धारको काम चलिरहेको थियो भने हिजो बिहान 6 बजीदेखि उद्धारको काम चलिरहेको थियो र त्यो वाहनलाई कुशलतापूर्वक एनडिआरएफको टिमले निकाल्नमा यानि उद्धार गर्नमा सक्षम बन्यो। राष्ट्रिय राजमार्ग 10 मा धेरै लामो जाम लागेको थियो। तर यो दृश्यले के बताउँछ भने अटेरी गर्ने पनि एउटा सीमा हुन्छ। राष्ट्रिय राजमार्ग 10 यसै पनि जामको कारणले गर्दाखेरि धेरै ग्रस्त बनिन्छ भने यहाँ तपाईँहरूले यो दृश्यमा देख्न सक्नुहुन्छ कि वाहन चालकहरूले डबल लाइन लगाएर राष्ट्रिय राजमार्ग 10 लाई अस्तव्यस्त बनाएका छन्। हाम्रा संवाददाता उमेश परियार जब यो समाचार सङ्कलन गर्न गए, उनले यो दृश्य देखेपछि यो दृश्यलाई आफ्नो क्यामेरामा कैद गरेर हामी समक्ष पठाएका छन्। तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ, एउटा पर्यटक धेरै बेर जाममा बस्दाखेरि र अन्य चालकहरूले डबल ट्रिपल लाइन लगाउँदाखेरि एउटा पर्यटकको सहनशीलता टुटेपछि पर्यटकले के गरे, हेर्नुहोस् यो भिडियो। अब तपाईँहरूलाई हामी यो जानकारी गराउन चाहन्छौँ कि यस प्रकारले जाम लगाउँदाखेरि कसको भलो हुन्छ। राष्ट्रिय राजमार्ग 10 मा यातायात गर्दाखेरि नियमित रूपले यातायात गरौँ भनेर सबैले भनिरहेछन् भने कतिवटा वाहनले आफ्नो मनमानी गरेको पनि देखा परेको छ। राष्ट्रिय राजमार्ग 10 सधैँ नै अस्तव्यस्त हुने गर्छ। यस्ता यस्ता चालकहरूले गर्दाखेरि राष्ट्रिय राजमार्ग 10 मा मानिसहरूले समस्या झेल्नु परिरहेछ। तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ कि हतार सबैलाई हुन्छ, सबै नै हतारमा हुन्छन्, तर हतार भयो भन्दैमा यसरी डबल लाइन लगाउनु यो कहाँसम्मको राम्रो कुरा हो? अझै तपाईँहरूलाई हामी यो अर्को दृश्य देखाउँदैछौँ। यो दृश्यमा ती पर्यटकले जब आफ्नो आफ्नो कुरा राखेर जबरजस्ती गर्न थालेपछि एकजना यताकै चालक आएर पर्यटकलाई हातापाई पनि गरेका छन्। पर्यटकको भनाइअनुसार जबरजस्ती नगरौँ, सबैजना पर्खेको छौँ र आरामले जाउँ भन्ने पर्यटकको भनाइ थियो, तर ती पर्यटकमाथि दुर्व्यवहार गरिएको छ। राष्ट्रिय राजमार्ग 10 मा यातायात गर्दाखेरि प्राय जस्तो चालकहरूले कानुन र नियमको त धज्जै उडाएको देखिन्छ। यो दृश्यले स्पष्ट रूपले बुझ्न सकिन्छ कि कानुन र जुन नियम छ, नियमको धज्जिया उडाएको यहाँ पूर्ण रूपले देखा परेको छ। तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ र स्थानीय प्रशासनलाई पनि हामी जानकारी गराउन चाहन्छौँ कि यस्तो प्रकारको कुव्यवहार गर्ने व्यक्तिहरूमाथि या वाहनहरूमाथि प्रशासनले चाँडोभन्दा चाँडो कारवाही गरिदिया जाओस्। किनभने जुन प्रकारले अनियमित, जुन प्रकारले यहाँनिर जुन प्रकारको यहाँ एउटा होडबाजी देखिँदैछ, यो होडबाजी लगाउने ठाउँ राष्ट्रिय राजमार्ग होइन। यस्तै यस्तै कारणले गर्दाखेरि मानिसहरू दुर्घटनामा पर्छन्। नियम कानुनलाई उल्लङ्घन गरिएको छ। जब पर्यटकलाई हात लगाउन थाल्यो, पत्रकार उमेश परियार त्यहाँ पुगेर त्यो जुन एउटा माहौल थियो, माहौललाई साम्य गर्ने कोसिस गरे। तरै पनि यी चालकलाई हेर्नुहोस्, आफ्नो मनमानी गरिरहेछन्। राष्ट्रिय राजमार्ग 10 मनमानी र खेलाइँची गर्ने जग्गा होइन। यहाँ तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ कि धेरै मात्रामा पहिलेदेखि नै राष्ट्रिय राजमार्ग 10 को एउटा कम्प्लेन आइरहेको थियो भने अहिले यहाँ प्रत्यक्ष रूपले देख्न सकिन्छ, एउटा पर्यटकले आफ्नो सहनशीलता पार गरिसकेपछि उनले आएर गाडीको अगाडि धर्ना दिएका छन्। जब गाडीको अगाडि उनी आएर धर्ना दिएर उनले सम्झाउने कोसिस गर्दाखेरि गाडी चालक र अन्य चालकले ऊमाथि के व्यवहार गरे? हातमा सिगरेट जलाएर आएर पर्यटकमाथि कुटपिट गर्नु कहाँसम्मको न्याय हो? यो तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ।
र प्रशासनसँग पनि हामी नम्र निवेदन गर्छौँ कि यस्ता यस्ता चालकहरूमाथि, यस्ता यस्ता दुर्व्यवहार गर्ने चालकहरूमाथि प्रशासनले पनि चाँडोभन्दा चाँडो कारवाही गरिदिया जाओस्। किनभने राष्ट्रिय राजमार्ग 10 अझै अहिले साँघुरो छ। यो साँघुरो जग्गामा यातायात गर्न यदि नियमित रूपले यातायात गरे हामी सबै नै आफ्नो गन्तव्यमा पुग्नेछौँ। तरै पनि यहाँनिर जुन यो दृश्यले देखाइरहेछ कि यहाँनिर हतार सबैलाई छ, सबैलाई हतार छ, एकदमै पहिला पुग्न सबैले चाहन्छन्, तर माहौल त्यो थिएन। र यस्तो कारवाहीले गर्दाखेरि काहीँ न काहीँ खतरा हामीमाथि नै या जनतामाथि नै या यात्रीहरूमाथि नै आउनेछ। र अझै पनि हामी तपाईँहरूलाई एउटा जानकारी गराउन चाहन्छु कि यस्ता दुर्व्यवहार गर्ने, डबल लाइन लगाउने र जबरजस्ती गर्ने वाहन चालकहरूलाई के गर्नुपर्ने हो, यो तपाईँहरूले कमेन्टमा लेख्नुहोला र फैसला पनि तपाईँहरूकै हातमा छ। र हामी प्रशासनमाथि पनि हामी यो जानकारी गराउन चाहन्छौँ कि यस्ता चालकहरूलाई तपाईँहरूले खोजेर भए पनि कारवाही गरिदिया जाओस् भनी हामी नम्र निवेदन गर्न चाहन्छौँ। र यो स्पेसल रिपोर्ट बनाउनमा हाम्रा सहयोगी साथी उमेश परियारले बिहानदेखि बेलुकासम्म लगाएर यो स्पेसल रिपोर्ट हामी माझमा पठाएका छन्।